नमस्कार, आज हामी तपाईहरुलाई बेसारबारे जानकारी दिन गइरहेका छौँ। तपाईहरुलाई थाहै होला तपाईहरुकै भान्सामा बेसारको प्रयोग हुन्छ र यो बेसार आखिर हाम्रो दैनिक जीवनमा किन प्रयोग गरिन्छ र यो बेसारबाट हामीलाई के फाइदा हुन्छ, यो बेसारको प्रयोग किन गरिन्छ र यसबाट के के फाइदा हुन्छन् हाम्रो स्वास्थ्यको लागि, यसले कस्तो असर पार्छ र कस्तो फाइदा गर्छ, आज हामी यही विषयमा जानकारी दिनेछौँ। म हुँ महेन्द्र केसी। यदि तपाईहरुले हाम्रो सहारा पार्टी टिभी च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गर्नुहोला, किनकि हामी तपाईहरुलाई यस्तै यस्तै जानकारी, हामी तपाईहरुलाई जानकारीमूलक गतिविधि र तपाईहरुलाई नेपालमा विश्वमा के कस्ता घटनाहरू घटेका छन् त्यसको बारेमा अपडेट दिइराख्छौँ। आजको विषयवस्तु तपाईहरुलाई थाहा भइसक्यो, बेसार। बेसार आखिर के गर्छ, यसले हाम्रो शरीरमा के के परिवर्तन ल्याउँछ र हामी यसलाई प्रयोगमा ल्याउँछौँ, बेसारको आखिर के के छन् यस्ता गुणहरू जसले गर्दाखेरि हाम्रो भान्सामा, हाम्रो दैनिक जीवनमा बेसारको महत्त्व अति नै छ। बेसार प्रयोग गर्दा के हुन्छ, नगर्दा के हुन्छ, आज हामी यही विषयमा पेरिफेरीमा तपाईहरूलाई जानकारी दिने प्रयासमा जुटेका छौँ। भान्सामा नभई नहुने मसला बेसार स्वास्थ्यका दृष्टिले पनि निकै राम्रो उपयोगी वस्तु मानिन्छ, चिज मानिन्छ। यो मध्यपूर्व र दक्षिण पूर्वी एसियामा हजारौं वर्षदेखि प्रयोगमा आएको विश्वास मानिन्छ। आयुर्वेद र चिनिया औषधि विज्ञानमा बेसार सङ्क्रमण स्वास्थ्य पार्न र शरीरभित्र तथा बाहिरको जलन निको पार्न प्रयोग गर्दै आएको पनि पाइन्छ। आयुर्वेदमा त यो सबैभन्दा उपयोगी प्राकृतिक एन्टिबायोटिक रूपमा लिइएको छ, तर पश्चिम देशमा केही देश लगायतमा मात्र बेसारको उपयोगिताबारे थाहा भएको हो। यसका फाइदाहरू धेरै रहेका छन्, जुन आज हामी तपाईहरूलाई जानकारी दिन्छौँ। बेसारको पहिलो फाइदा छ तपाईको एक नम्बरमा छ क्यान्सर निको पार्छ। तपाईहरूलाई हेर्दाखेरि बेसार सामान्य लाग्ला, तर बेसारले क्यान्सर निको पार्न सक्ने एउटा तागत राख्छ। बेसारमा त्यस्तो तत्त्व गुण हुन्छ। बेसारमा पाइने सर्कुमिन नामक मुख्य तत्त्वले टाउको र घाँटीमा क्यान्सर वृद्धि गर्ने इन्जाइमहरूलाई रोक्छ अथवा यसले नष्ट गर्छ। यो अमेरिकाको मेरील्यान्डमा गरिएको अध्ययनबाट प्रमाणित भएको कुरा हो। त्यसैले बेसार प्रयोग गर्नु तपाईको दैनिक जीवनमा अथवा तपाईको भान्सामा बेसार प्रयोग गर्नुले धेरै महत्त्व राख्छ र धेरै फाइदा नै छ। त्यसकारणले बेसारको पहिलो नम्बर त के हो भन्दा क्यान्सर रोग निको पार्छ र रोग हुनबाट यसले रोक्छ। दोस्रो दुई नम्बरमा छ, दुई नम्बरमा तपाईको शक्तिशाली एन्टिअक्सिडेन्ट यसले के गर्छ, उत्पादन गर्छ। युनिभर्सिटी अफ मेरील्यान्डमा गरिएको अध्ययनमा बेसारमा शक्तिशाली एन्टिअक्सिडेन्ट तत्त्व हुन्छ जसले क्यान्सर गराउने तत्त्वबाट लड्न मद्दत गर्छ भन्ने उल्लेख गरिएको छ। यसका साथै अन्य धेरै अध्ययनहरूमा बेसार पाइने सर्कुमिन तत्त्वले प्रोस्टेट, छाला र कोलोन लगायतका अन्य विभिन्न खाले क्यान्सर हुनबाट पनि बचाउने अध्ययनले देखाएको छ। तेस्रो नम्बरमा रहेको छ रोग प्रतिरोधात्मक क्षमता वृद्धि। बेसार प्रयोग गर्नुभयो भने तपाईले बेसारमा लिपोपोलिसेचाराइड नामक तत्त्व हुन्छ, यसले शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई तपाईको अझ मजबुत गराउँछ र वृद्धि गराइदिन्छ। शरीरमा ब्याक्टेरियाको समस्याबाट पनि तपाईलाई बचाउँछ, फङ्गल इन्फेक्सनबाट पनि तपाईलाई यसले बचाउँछ र फङ्गल इन्फेक्सनबाट पनि बचाउने यसमा गुण भएको हुनाले तपाईको रोग प्रतिरोधात्मक क्षमतालाई यसले वृद्धि गर्छ। त्यस्तै तपाईको शारीरिक सौन्दर्यतालाई पनि निखारता ल्याउँछ। बेसारको प्रयोग तपाईले गर्नुभयो भने बेसारको प्रयोग स्वास्थ्यका दृष्टिले मात्र नभई शारीरिक सौन्दर्यका हिसाबले पनि यसलाई महत्त्वपूर्ण रूपमा मानिन्छ। यसले अनुहारमा अनावश्यक पत्र जम्न दिँदैन, तपाईको अनुहारमा विभिन्न दागहरू आउँछन् भने पनि यसले दागहरू हटाउँछ, बढ्दो उमेरको प्रभावलाई यसले रोक्छ, बुढ्यौली हुनबाट पनि यसले के गर्छ, बचाउँछ। यसका लागि 3 चम्चा बेसनमा 1/4 बेसार र पानी मिसाएर पेस्ट बनाउनुपर्छ र अनुहारमा लगाएर सुक्न दिएपछि मनतातो पानीले हल्का बनाएर तपाईले धुनुभयो भने तपाईको अनुहारमा एक किसिमको तेज, एक किसिमको चमक यसले पैदा गरिदिन्छ। तपाईको चाउरीपन अथवा कालो काँचो दुध, गोलभेडाको रस, चामलको पिठो र बेसार मिसाएर पेस्ट बनाउनुहोस् र यसलाई के गर्नुहोस्, अनुहारमा लगाउनुहोस्। यसो गर्नुभयो भने तपाईको चाउरेको गाला अथवा छाला, खुम्चिएको छाला अथवा चाउरी परेको गालाहरूमा यसले चाहिँ के गरिदिन्छ, चमक ल्याइदिन्छ, निखारता ल्याइदिन्छ र तपाईको छालालाई फुर्सो हुनबाट पनि यसले बचाउँछ। दुधमा रहेको ल्याक्टिक एसिडले छालाको मृत कोशिकाहरूलाई मर्मत गर्छ। मही र उखुको रसमा बेसार मिसाएर पिउने गर्नाले आँखाको मुनि हुने कालो रेखा र चाउरीलाई पनि यसले के गर्छ, हटाउँछ। यदि तपाईले उखुको रस र तपाईले चाहिँ मह र बेसार मिसाएर त्यसको एउटा पेस्ट बनाएर तपाईले त्यसको सेवन गर्नुभयो भने जुन यो आँखाको यहाँनिरको यो भागहरूमा जुन ब्ल्याक डार्क सर्कलहरू यहाँनिर देखिन्छन् तिनीहरूलाई पनि यसले हटाउनलाई निकै नै महत्त्वपूर्ण गर्छ। त्यस्तै उत्कृष्ट प्राकृतिक एन्टिबायोटिक तत्त्वहरू यसमा बेसारमा पाइन्छ, जसले गर्दा यो बेसार परापूर्वकालदेखि हिजो अस्तिदेखि हाम्रा जिजु बाजे बाजेहरूले यसको प्रयोगलाई निरन्तरता दिँदै आएका छन् र अहिले हामीले पनि यसको प्रयोग गरिरहेका छौँ। बेसारमा तपाईले दुध मिसाएर सेवन गर्नाले छाला, पेट र शरीरका अन्य कैयौँ रोगहरू निको पार्ने मद्दत गर्छ। तपाईले बेसार पानी पिउनु भयो भने तपाईको यो घाँटी दुख्यो भने अथवा तपाईको चाहिँ घाँटीमा टन्सिल भयो भने पनि तपाईले बेसार पानी युज गर्न सक्नुहुन्छ। यस्तो गर्दा तपाईको घाँटी खुल्छ अथवा तपाईको घाँटीमा भएका सङ्क्रमणहरू छन् अथवा घाउहरू छन् भने पनि यसले त्यसलाई सफा गर्न अथवा त्यसलाई चाहिँ घटाउनको लागि पनि मद्दत गर्छ। त्यसैले बेसार निकै महत्त्वपूर्ण रूपमा मानिन्छ। त्यस्तै तपाईले बेसार र दुध दुवै गुणकारी हुन्छन्। यदि यी दुवैलाई एकसाथ मिसाएर सेवन गर्नाले तपाईलाई डबल फाइदा हुन्छ। तपाईले दुधमा बेसार हालेर हल्दी दुध भन्छ त्यसलाई, हल्दी दुध बनाएर तपाईले खानुभयो भने पनि तपाईलाई कोलेस्ट्रोल रिड्युस गर्नको लागि पनि मद्दत गर्छ। तपाईको चाहिँ बेसार पानी खाँदा पनि तपाईको कोलेस्ट्रोल रिड्युस गर्नको लागि यसले चाहिँ कम गर्छ र तपाईको उच्च रक्तचाप घटाउनको लागि पनि बेसार पानी अथवा बेसार दुधले निकै नै महत्त्वपूर्ण भूमिका खेल्दछ। तपाईले दिनौँ जसो बेसार मिसाएर दुध पिउनाले शरीरमा पर्याप्त मात्रामा क्याल्सियम पनि इन्क्रिज गर्न सक्नुहुन्छ, वृद्धि गर्न सक्नुहुन्छ। तपाईलाई शरीरलाई चाहिने आवश्यक मात्रामा प्राप्त गर्न पर्ने क्याल्सियम तत्त्वहरू पनि तपाईले बेसारबाट के गर्न सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै तपाईको हड्डीलाई यसले मजबुत बनाउँछ, बलियो बनाउँछ। त्यसकारणले यसबाट चाहिँ अस्टियोपोरोसिस रोगीहरूको लागि पनि निकै फाइदा हुन्छ। तपाईले बेसारको प्रयोगबाट धेरै नै फाइदाहरू लिन सक्नुहुन्छ। त्यस्तै बेसारको चाहिँ वैज्ञानिक अनुसार बेसारले मानव शरीरका लागि सम्पूर्ण औषधिको काम गरिरहेको हुन्छ भने यसले शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई पनि वृद्धि गर्नुका साथै अन्य इन्फेक्सनबाट पनि बेसारले बचाउँछ। विभिन्न सङ्क्रमणबाट बच्न सकिने हुँदा विशेषज्ञहरू नियमित बेसार सेवन गर्न सल्लाह दिने गर्दछन्। एक अध्ययनले प्रमाणित गरे अनुसार टाउको र घाँटीमा क्यान्सर वृद्धि गर्ने इन्जाइमलाई पनि यसले बेसारको सर्क्युमिन नामक मुख्य तत्त्वले के गर्छ, रोक्छ र यसले तपाईलाई के गर्छ, बचाउँछ। आयुर्वेदमा त बेसारलाई सबैभन्दा उपयोगी र प्राकृतिक एन्टिबायोटिकको रूपमा मानिएको छ। बेसारमा नेचुरल पेन किलरले पनि चिनिन्छ, किनभने यसले शरीरमा कुनै पनि दुखाइलाई प्राकृतिक रूपमा चाहिँ यसले के गर्छ, निदान गर्दछ। यदि तपाईँ महिनावारीको समयमा दुधमा अलिकति बेसार हालेर तपाईले चाहिँ पिउनुभयो भने महिनावारी भएको बेलामा, तपाईको मिन्स भएको बेलामा हुने पेनलाई, त्यो पीडालाई यसले के गर्छ, रिड्युस गरिदिन्छ अथवा कम गर्दै जान्छ। लामो समयदेखि तपाईँ ग्यास्ट्रिकको शिकार हुनुहुन्छ, तपाईलाई ग्यास्ट्रिक हुन्छ। नेपालमा ग्यास्ट्रिक नहुने को नै छ र? नेपालमा सम्पूर्णलाई ग्यास्ट्रिक नै छ र ग्यास्ट्रिक समस्या जो कोहीलाई पनि हुनसक्छ, तपाईँ हामी जो कोहीलाई पनि हुनसक्छ। ग्यास्ट्रिक भनेको अपच हो अथवा कम अपच भएका कारणले ग्यास्ट्रिक हुने हो। तपाईले ग्यास्ट्रिक भएको शिकार भइरहेका बिरामीलाई बेसारको नियमित सेवनले पूर्ण रूपमा फाइदा पुर्याउँछ। तपाईलाई एकदमै फाइदा हुन्छ, किनभने बेसारमा खप्नै नसकिने गरी पोलेका र दुर्घटनामा परेर अपरेसन गर्नुपर्ने बिरामीलाई समेत पेन किलरको रूपमा फाइदा पुर्याउँछ। यसले पेनलाई पनि रिड्युस गर्नको लागि मद्दत गर्छ। गाउँघरतिर आलो घाउमा बेसारको धुलो हाल्नुको वैज्ञानिक कारण पनि यही रहेको छ। तपाईलाई कहिले चोटपटक लाग्यो भने गाउँघरतिर बेसार यहाँनिर हालिन्छ, तपाईको चोटपटक लागेको घाउ वरिपर लगाइन्छ। किन लगाइन्छ भन्दाखेरि यसले चाहिँ तपाईको पेनलाई यसले के गरिदिन्छ, रिड्युस गरिदिन्छ। बेसारले मानव शरीरको डिएनए क्षति हुनबाट जोगाउँछ, विशेष भूमिका खेलेको हुन्छ। विभिन्न मेटलबाट शरीरमा फैलिने विषादीबाट बेसारले जोगाउने काम गर्दछ। शरीरमा लागेको चोटपटक छिटोभन्दा छिटो निको पार्न बेसारको प्रमुख भूमिका खेलेको हुन्छ। पेट सम्बन्धी यावत रोगको निदान गर्न बेसारले मद्दत पुर्याउँछ भने हड्डीमा हुने सम्पूर्ण समस्याहरूलाई पनि बेसारले फाइदा गर्दछ। बेसारको प्रयोग तपाईले दैनिक रूपमा गर्नुभयो भने तपाईको आँखामा हुने विभिन्न सङ्क्रमणबाट जोगाउन मद्दत गर्दछ। दुध र बेसार मिसाएर सेवन गर्दा पाचन र यन्त्र चुस्त रहनेदेखि महिनावारीका बेला हुने पेटका दुखाइ समेतको समस्याको समाधान यही बेसारबाट गर्न सकिन्छ। बेसारमा कर्क्युमिन भन्ने एउटा तत्त्व हुन्छ जसले क्यान्सरको कोशिकाको रोक्ने क्षमता गर्दछ। त्यसैले दुध र बेसार पिउँदा क्यान्सरसँग लड्ने क्षमता पनि के हुन्छ, वृद्धि भएर आउँछ। यदि तपाईलाई अनिद्राको समस्या छ, तपाईलाई निद्रा पर्दैन भने तपाईले के गर्न सक्नुहुन्छ भने बेसार र दुध मिसाएर तपाईले त्यसको चाहिँ बेसार र दुधको मिश्रण बनाएर तपाईले पिउनु भयो भने पनि तपाईलाई निद्रा लाग्छ र बेसारको मिसाइएको दुधको चाहिँ बायोटोफोन भन्ने चाहिँ तत्त्व निस्किन्छ र जसले तपाईलाई के गर्छ, राम्ररी निद्रा लगाउन मद्दत गर्छ। बेसार र दुधको मिश्रणबाट क्याल्सियम बढी हुन्छ र त्यसले गर्दा तपाईको हड्डी पनि के गर्छ, मजबुत हुन्छ, स्ट्रङ हुन्छ। कम फ्याट भएको दुधमा बेसार मिसाएर पिउँदा पाचन प्रणाली चुस्त रहनुका साथै कलेजोको विषाक्त पदार्थहरू हटाउनलाई पनि यसले मद्दत गर्छ। अर्थात् तपाईको कलेजोलाई पनि विभिन्न सङ्क्रमण हुनबाट रोक्नको लागि पनि बेसारले मद्दत पुर्याउँदछ। धेरै पटक पिसाब गरिरहनु पर्ने, पानी तिर्खा बढी लाग्ने भएमा वा मधुमेह डायबिटिज भएमा पनि बिहान बेलुका एक एक चम्चा शुद्ध बेसारको धुलो पानीसँग खाँदा तपाईलाई निकै नै फाइदा हुन्छ। डायबिटिज, रक्तचाप, मुटु सम्बन्धी समस्या र ओजन घटाउन पनि बेसारको प्रयोग निकै नै लाभदायक मानिन्छ, निकै नै उपयोगी मानिन्छ। दिसा पिसाबमा हुने सङ्क्रमण घटाउनलाई पनि बेसार उत्तम रूपमा मानिन्छ भने मृगौला सम्बन्धी रोगीहरूलाई पनि बेसार निकै नै फाइदाजनक छ। छालाको लागि त बेसार अति नै अमृत सरह मानिन्छ। सौन्दर्यका सामान उत्पादन गर्दा पनि बेसार पर्याप्त प्रयोग गरिन्छ। नियमित बेसार प्रयोग गर्दाखेरि तपाईलाई चाहिँ के हुन्छ, पवित्र हुन्छ। तपाईको चाहिँ जनै पूर्णिमामा होस् वा अन्य कुनै पूजामा पनि हातमा बाँध्ने डोराहरू जुन जनै पूर्णिमामा हामीले चाहिँ रक्षाबन्धन ताओ हुन्छ, त्यसमा हातमा बाँध्ने, त्यसमा पनि बेसारको प्रयोग गरिन्छ। किन गरिन्छ भन्दाखेरि यसमा निकै नै पवित्र तत्त्व छ। यो धार्मिक रूपले पनि, तपाईको सांस्कृतिक रूपले पनि र वैज्ञानिक रूपले पनि बेसारको महत्त्व निकै नै राम्रो छ। यसले नकारात्मक शक्ति र विचारबाट बचाउँछ। बेसारलाई शुभ सन्देश पनि मानिन्छ। विवाहको निमन्त्रण कार्डमा बेसार लगाउनाले सम्बन्धमा थप प्रगाढ ल्याउने विश्वास गरिन्छ। साथै विवाहमा दुलाई तथा दुलाईलाई बेसार लगाइन्छ, जसले छालामा चमक ल्याउँछ र नकारात्मक शक्ति र अरूको नजर नलाग्ने विश्वास पनि गरिन्छ। यो हाम्रो धार्मिक मान्यता हो। तपाईले विवाहको चाहिँ टिकाटालो भइसकेपछि अब चाहिँ जनसुपारी भन्छन् अथवा इङ्गेजमेन्ट भनौँ, यी जुनै शब्द भने पनि आखिर विवाहको अघिल्लो समयमा जुन पिरियडमा चाहिँ प्री म्यारिडको समय हुन्छ त्यस बेला चाहिँ के गरिन्छ, हल्दी बेसार लगाइन्छ। दुलाहा होस् अथवा दुलाईलाई यसले के गर्छ, गलत नकारात्मक सन्देशहरूबाट यसलाई छुटकारा पाउन र चमकता निखारता ल्याउनको लागि यसको प्रयोग गरिन्छ। यो हाम्रो धार्मिक र सामाजिक संस्कृतिसँग जोडिएको कुरा हो। वैज्ञानिक कुराहरूसँग अथवा हाम्रो स्वास्थ्यसँग जोडिएका कुराहरू मैले पहिले पनि भनिसकेँ तपाईँहरूलाई। यसले विभिन्न रोगहरूबाट, क्यान्सरका कुरा होस्, मुटु सम्बन्धी रोग होस्, मृगौला सम्बन्धी, कलेजो सम्बन्धी विभिन्न रोगहरूको चाहिँ नियन्त्रण गर्नको लागि, तिनीहरू नलाग्न दिनको लागि पनि बेसारले निकै नै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारणले हाम्रो दैनिक जीवनमा बेसारको प्रयोग निकै नै बढ्दै गएको छ। यो हाम्रो हिजोको पुर्खाहरूदेखि आजसम्म स्थानान्तरण हुँदै आएको छ। त्यसकारणले यो बेसारको प्रयोग निकै नै महत्त्वपूर्ण छ। आजको लागि यो टिप्स यति नै साथीहरू। तपाईहरूलाई कस्तो लाग्यो दर्शकवृन्द? यदि तपाईहरूलाई मन पर्यो, राम्रो लाग्यो भने अन्य मानवहरूको लागि पनि यो भिडियो सेयर गरिदिनु होला। यदि तपाईहरूसँग कुनै सल्लाह सुझाव प्रतिक्रिया छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुन्छ। आजको लागि यति भन्दै म महेन्द्र केसी बिदा हुन्छु। तपाईहरू पनि हाम्रो सहारा पार्टी टिभी हेर्दै गर्नुहोला। नमस्कार।